तर प्लान के हो कसैलाई नभन्। के थाहा रक्की दादा मण्डपमै छिर्छ कि। पवनलाई भने रक्की दादालाई जस्तो आपत थिएन। गेहेन्द्र साहुले एमए पास गरेपछि बिहे गरिदिने भनेका छन्। ऊ कहिलेकाहीँ एकान्तमा सोच्थ्यो, यस्तो मुला रक्की दादालाई साडुदाई किन बनाउनु, बरु पढेलेखेको साडुदाई नै आओस्। उसको बाँसबारी फर्किने दिन नजिकै आइसकेको थियो। सर्वजित मास्टर साहबले लिन आउने खबर पठाइसकेका थिए। देवीलाल सरले पनि छिटो छिटो किताब सक्ने कोसिस गरिरहेका थिए। एक दिन खाना खाँदै गर्दा भुलकाकाले भनेका थिए, यतिका महिना सँगै बस्यौ, आफ्नै छोरा जस्तो ठान्या छु भन्छु म। ऊ हाँसेको थियो। हाकिम फर्केर आएनन्। आजकाल त चिठी पनि पठाउँदैनन्। मुर्दारहरूको मरे जिउँदो केही खबर छैन। उनी भावुक भएका थिए। कहिले माथि गएको सास तल आउन नमानेको हो भन्छु म। एकपाली मुर्दारहरूको अनुहार हेर्न मन लाग्छ। उसले के भनोस्, मुर्दार कुन चिसोमा डुल्किरहेको होला, कतै बिरामी परेर साह्रै पो भएको पो छ कि, कतै बा भन्दै पोको पो छ कि। मैले भन्या पनि हुँ, फर्केर आइज, आफ्नो माटो उमालेर खा अनि पेट भरिन्छ। उसले खुइय गरे। आफ्नो माटोको माटो पनि अन्न हो, अर्काको माटोको अन्न पनि माटो हो भनेर चिठीमा लेख्न लाथे। पढेनन् कि ऊ टोलायो। ऊ फर्किने समय आएको होला। भुलकाका यसरी नै छटपटाइरहेका थिए। सायद उनलाई घरमा अर्को मानिसको बानी लागिसकेको थियो। सायद आत्माले आत्माको गन्ध खोज्छ क्यारे। ऊ पनि अम्बापुर कसरी छाड्ने होला भनेर छटपटिन थालेको थियो। अम्बापुरको फिल्म हल, बजारको रमाइलो, ठन्डा बरफ सबै एकछिनमा त्याग्न सक्थ्यो त, तर मुनमुनको सम्झना त्याग्न सक्दैनथ्यो। मुनमुन अम्बापुरमा नभएर पनि उसले हिँडेका गल्लीहरू थिए, जसले जङ्गल नियालिरहने घरको झ्याल थियो, उसले रमाइला रमाइला कुरा गर्ने टेलिफोन थियो, उसले बसेर फिल्म हेरेको बेन्च थियो, उसको सुकुटारले भरिएको बसपार्क थियो, उसले ननुहाएर ठुलो खोला थियो, उसले छतबाट टोलाएर हेरेको चन्द्रमा आकाशमै थियो, उसलाई पहिलोपल्ट देखेको बार्दली पनि त्यहीँ थियो। सबै थोक अम्बापुरमा, केवल ऊ थिएन। उदास हुँदै बादलका टुक्रा टुक्री हेर्दै सोच्थ्यो, कहिले जालान् यी बादलहरू नेपालगञ्ज, कहिले मेघा बनेर फर्केलान्, कहिले बस्लान् झरी, कहिले लिएर आउला झरीले मुनमुनलाई। तर ऊ कसरी पर्खिन सक्थ्यो र झरीसम्म? उसले मुठी कसेर खाएको थियो, म जसरी भए पनि नयाँ वर्षमा नेपालगञ्ज जान्छु, मुनमुनलाई पोस्टकार्ड दिएर आउँछु। ऊ एक दुईपल्ट फिल्म हेर्न गएको थियो, तर फिल्मकी हिरोइनी देख्थ्यो कि मुनमुनको सम्झना आइहाल्थ्यो र ऊ फिल्मभन्दा बढी मुनमुन बसेको सिटलाई हेर्थ्यो। बसिरले उसको छटपटी देखेर होला एकपल्ट सोधेको थियो, के भएको छ आजकल? केही होइन दादा, उसले कुरा मोडेको थियो। अब गाउँ फर्किने दिन आयो। अब मलाई लिन बा चाँडै आउँदै हुनुहुन्छ। बहिना पनि आउँछ। आउँछे दादा, यहाँ लिएर आइज न, एकपल्ट पनि रिल नछुटाई फिल्म देखाउँछु। मुनमुन नभए पनि उसले दिनको एकपटक गेहेन्द्र इम्पोरियम अगाडि साइकल कुदाउन छाडेको थिएन। उसको मनमा कता कता लाग्थ्यो, मुनमुनलाई फेरि फर्काएर ल्याउँ कि। तर एकछिन गेहेन्द्र इम्पोरियमको ढोकामा ताला लागेको थियो। भोलि त खोल्ला नि। भोलि पनि ताला झुन्डी नै रह्यो। ढोकाका अगाडि घुयान जम्मा भयो। बजारमा सारा लोते कुकुरले खुट्टा तन्काउँदै त्यहीँ सुत्न थाले, मुत्न थाले। अचानक कहाँ गएछन् सबै? हप्ताछिनपछि दिउँसो 2:15 बजे हुस्यादारी पालेको रक्की दादा प्यारका मन्दिर चोकमा चिया पिइरहेको थियो। उदास थियो। केटाहरू उसको उदासीमा साथ दिइरहेका थिए। भन्दै दगुर्दै आयो। असिन पसिन भएको थियो। उसले उसको ठूलो स्वरमा भन्यो, रक्की दादा बिहे त भोलि छ रे। बागेश्वरी मन्दिरमा सुटुक्क बिहे गर्न लागेछन् रे। केटाहरू चम्किए, तर रक्की दादाले सुरुपुसुप चिया पिइरह्यो, मानौ उसले केही सुन्दै सुनेन। अघि पछि भनेको थियो, तर ओठ कमाउँदै बसिरह्यो। ऊ चिया सकेर बिस्तारै उठ्यो, पाइन्टको चाक चट्कायो, नाकमा भिक्स लगायो। भिक्सको खार आँखामा पस्यो कि उसका आँखा रसिला देखिए। रसिला आँखाले केटाहरूतिर पुलुक्क हेऱ्यो र शिर झुकायो, लुरुक्क हिँड्यो। अलि पर पुगेपछि नफर्किकन करायो, गाउँले यहाँ आइज। पवन दगुर्दै उसको छेउमा पुग्यो। रक्के दादाले उसको हात समायो। उसलाई चटकन हान्छ कि जस्तो लागेको थियो, तर आँखामा हेर्दै यसरी हाँस्यो। त्यस्तो हाँसो पवनले अहिलेसम्म कतै कसैको ओठमा देखेको थिएन। रोएको हो कि हाँसेको छुट्याउनै नसकिने। तँ मुनमुनलाई खुब माया गर्छस् हैन? रक्के दादाले मसिनो स्वरमा सोध्यो। पवनले मुन्टो हल्लायो। खुब पढ्छ है? रक्के दादाले उसको हात छोड्यो। म जस्तो नबन गाउँले। पवनले भुइँतिर हेऱ्यो। रक्की दादा अघि बढ्यो। अलि पर पुगेर हातको पन्जा फुकालेर सडकका दुई किनारातिर हुत्यायो र आफ्नो हत्केला हेर्दै अघि बढ्यो। पछि फर्केर हेर्दै हेरेन। केटाहरूले रक्के दादालाई पन्छ्याएनन्। उसलाई ठुलै आपत आइलागेको थियो। उसलाई एक्लै छाडिदिनुमा कुनै कल्याण देखे पनि उनीहरू। पवनले अन्तिमपल्ट रक्के दादालाई त्यही दिन देखेको थिए। त्यसपछि रक्के दादा अम्बापुरमा देखिएनन्। खबर अनुसार ऊ घर आएर साइकल लिएर गएको थियो। केटाहरू उसले मण्डपबाटै सन्ध्यालाई भगाएको खबर कुरेर बसे, तर खबर आएन। बरु सन्ध्याको बिहे सफलतापूर्वक सम्पन्न भएको खबर आयो। हप्ता दिनपछि बजारमा चर्को गाईगुई पनि चल्यो। सन्ध्याको विवाहका दिन गर्मीमा पनि गुलुङ्ग कम्मल ओढेको फिल्मको आतङ्कवादी जस्तो एउटा मानिस बागेश्वरी मन्दिरको दैलोमा अबेरसम्म उभिएको थियो रे। त्यो रक्के दादा नै हो कि? केटाहरूले केही दिन नेपालगञ्जबाट आउने बसहरूलाई कुरेर बसिरहे, कतै रक्के दादा फर्किन्छन् कि। तर ऊ फर्किएन। एक दिन रेशमले रक्के दादाको ग्याङका सबै केटाहरूलाई अबझट मिटिङमा बोलाएर खबर पाएर पवन टुहुरे खोलाको किनारमा पुग्यो। रेशम डोके नसे पङ्खेर भन्दै आइसकेका थिए। सिबी आइपुगेको थिएन। रेशमले पाइन्टको गोजीबाट गुजमुजीको पन्टा निकाल्दै भन्यो, रक्के दादाले मेरो नाममा चिठी पठाउनु भएको रहेछ, सबैलाई सुनाउनु भन्नुभएको छ। सबैका कान ठाडा भए। रेशमले पन्नालाई एकपल्ट सुमसुमायो र गाला खकार्दै अलिकति चर्को स्वरमा पढ्यो, केटा हौ, आशीर्वाद छ। मलाई आशा छ सबैले मेरो चिठी सुनिरहेका होला। म नफर्केपछि तिमीलाई टेन्सन भएको होला। टेन्सन नलिनु, म जहाँ छु बहुत खुसी छु। म नेपालगञ्ज पुग्दा सन्ध्याको बिहे भइसकेको थियो। दुलहीको भेषमा ऊ साह्रै सुन्दर देखिएकी थिए। उसको सिउँदोलाई अर्कैले रङ्गाएको थियो। बहुत रमाइलो लाग्यो। म रोएँ, तर साला आँसु निस्किएन। जिन्दगीमा पहिलोपल्ट म सुक्खा आँखा रोएको थिएँ। राति होटलमा आएर खुब रोएँ, रक्सी खाएँ, नारायण गोपालका गीत सुने, तर सोचे सायद सन्ध्या मेरी हुन्, यो धरतीमा आएकै थिएनन्, त्यसैले मेरी भइनन्। अर्कैसित बिहे गरी भनेर पनि म किन दुखी हौँ, किन रिसाउँ? हुन लेखेको त्यही कुरा रहेछ। नहुन लेखेको कुरा जति टाउको भित्तामा जोते पनि केही हुँदैन। त्यति बुझेपछि खुसी भइरहने रहेछ। सायद बिहेका दिन सन्ध्याको अनुहार दुखी भएको भए मेरो आत्मा पोल्थ्यो होला, तर ऊ खुसी थिए। म उसको अनुहार पढ्न सक्छु। मैले पछि पत्ता लगाएँ, केटो पढे लेखेको रहेछ, बैङ्कमा काम गर्दो रहेछ, जाँड रक्सी चुरोट खैनी केही खाँदो रहेनछ। घरबारी टोलमा उसको दुई तले घर पनि रहेछ। टोलमा कसैले पनि उसलाई नराम्रो भनेको सुनिन। खुब सोचेपछि लाग्यो सन्ध्याका लागि ऊ ठिक छ। यसरी सोच्दै जाँदा मन हलुङ्गो हुँदै आयो। सोचे सन्ध्याले जति समय मसित प्रेम गरी दिलदेखि नै गरी उसले मलाई धेरै स्मृतिहरू दिएर गई। एक दिन म बुढो हुनेछु, तर मेरा स्मृतिहरू ऊ कहिल्यै नओल्याइने फूल झैँ फक्रिनेछन्। अब मेरी सन्ध्या मेरा लागि कहिल्यै बुढी हुने छैनन्। मेरा आँखा अगाडि उसका गाला चाउरी पर्ने छैनन्, कपाल फुल्ने छैनन्, दाँत फुल्ने छैनन्। यसरी कुरा सोचेर म खुसी भएँ। एकछिन अचानक मैले सन्ध्या र उसको पोइलाई रिक्सा चढेर आइरहेको देखेँ। एकछिनपछि लान मन लाग्यो। मैले अर्को रिक्सा चढेर पिछा गरेँ। एक्लै नै पुगेपछि उनीहरू झरे, म पनि झरेँ। हप्प गर्मी थियो। सन्ध्या रातो साडीमा लप्कोले अनुहार लप्किरहेकी थिए। त्यसको पोइले गोजीबाट रुमाल झिकेर उसलाई दियो। उसले अनुहार पुछेर फिर्ता दिए।
त्यसको पोइले रुमाल गोजीमा राख्न खोज्यो, तर रुमाल भुइँमा खस्यो। उसले रुमाल उठाएर टकटक्याउँदै गोजीमा हाल्यो। उनीहरू पनि अघि बढे। म हुरिँदै रुमाल खसेको ठानेर पुगेँ। मलाई थाहा छैन मैले किन त्यस्तो गरेँ, तर 100 रुपियाँको नोट रुमाल खसेको ठाउँमा खसालेँ। मेरो मुखबाट निस्कियो, "ओइ दाइ।" सन्ध्याको पोइ पछाडि फर्कियो। मलाई देखेर अम्कियो। ऊभन्दा धेरै सन्ध्या अकमकिई। उसको अनुहार अँधेरो भयो। मैले उसका आँखामा गहिरो डर देखेँ। उनीहरूले देख्ने गरी भुइँबाट नोट उठाएर भनेँ, "पैसा खस्यो।" नजिक गएर सन्ध्याको पोइको हातमा राखिदिएँ। ऊ अल्मलियो। रुमालसितै नोट खसेको थियो, मैले भनेँ। तपाईँले देख्नु भएन। उसले नोट समाएर गोजीमा हाल्दै भन्यो, "धन्यवाद।" मैले हात दिएँ। उसले हात मिलायो। मैले उसको तातो हत्केला समाउँदै सन्ध्यालाई हेरेँ। उसको अनुहारमा अझै डर थियो। उसले कसरी थाहा पाओस्? मैले त नोट दिएको बहानामा उसको पोइसित हात मिलाउन खोजेको थिएँ। आउने जाने मान्छेहरूले हामीले हात मिलाएको देखे। त्यो उनीहरूलाई सामान्य लागेको थियो होला, तर मेरा लागि सामान्य थिएन। मैले त मेरी सन्ध्यालाई उसको हात सुम्पेको थिएँ। उनीहरू गए। म त्यहीँ उभिरहेँ। अलि पर पुगेर सन्ध्याले पुलुक्क फर्केर हेरी। उसको अनुहार डर थिएन, ओठमा मधुरो मुस्कान थियो। मलाई लाग्यो मेरी सन्ध्याले मलाई बल्ल चिनी र उसका डर हराएका आँखामा मैले आफूलाई चिनेँ। केटा हो। मेरो कुरा यति बुझ्यौ थाहा छैन। जे होस्, रक्के दादाले कुरा गर्न कति जानेको भनेर पक्कै भन्नेछौ। यस्ता कुरा गर्न जान्ने मान्छे त्यत्तिकै रलेर पनि हुँदैन। अब केही बनेर मात्र फर्किन्छु। त्यसैले आजको मितिदेखि हाम्रो ग्याङ डिसमिस भएको घोषणा गर्छु। उही गजेन्द्र। रक्के दादाको चिठी आएको एक हप्तापछि अम्बापुरमा ठूलो हुरी चल्यो। प्यारका मन्दिर चोक लेखेको प्ल्याट उठेर कता गयो कता। केही दिनपछि पवनले फ्ल्यागलाई अम्बापुरभन्दा अलि पर देख्यो। फ्ल्याग रुखको कापमा अल्झेर आत्महत्या गरेझैँ तुर्लुङ्ग झुन्डेको थियो। त्यसरी रक्के दादाले लेखेका अक्षर थिएनन्। उसले त्यही फ्ल्याग मुनतिरबाट देख्यो। पर सर्वजित मास्टरसाब रमाको हात समाएर हतार हतार आइरहेका थिए। उसलाई देखी रमाले सर्वजित मास्टरसाबले हात छुटाई, "ए बेसमारी दगुरी, कालो चुन्नी।" शिशिरमा झरेको अन्तिम पहेँलो पातले वैशाखमा हरिया पातको लस्करहरू लिएर आएको थियो। नयाँ पातहरू सिउरिएर रुखहरू दङ्ग परिरहेका थिए। सुगाका बथान हरिया। हाम्रो ग्याङ डिसमिस भएको घोषणा गर्छु। उही गजेन्द्र। रक्के दादाको चिठी आएको एक हप्तापछि अम्बापुरमा ठूलो हुरी चल्यो। प्यारका मन्दिर चोक लेखेको प्ल्याट उठेर कता गयो कता। केही दिनपछि पवनले फ्ल्यागलाई अम्बापुरभन्दा अलि पर देख्यो। फ्ल्याग रुखको कापमा अल्झेर आत्महत्या गरेझैँ तुर्लुङ्ग झुन्डेको थियो। त्यसरी रक्के दादाले लेखेका अक्षर थिएनन्। उसले त्यही फ्ल्याग मुनतिरबाट देख्यो। पर सर्वजित मास्टरसाब रमाको हात समाएर हतार हतार आइरहेका थिए। उसलाई देखी रमाले सर्वजित मास्टरसाबले हात छुटाई, "ए बेसमारी दगुरी, कालो चुन्नी।" शिशिरमा झरेको अन्तिम पहेँलो पातले वैशाखमा हरिया पातको लस्करहरू लिएर आएको थियो। नयाँ पातहरू सिउरिएर रुखहरू दङ्ग परिरहेका थिए। सुगाका बथान हरिया पखेटा फैलाउँदै बाँसबारीमाथि उडिरहेका थिए। बाँसका पातहरू मन्द गतिमा हल्लिरहेका थिए। टुप्पामा काका गर्दै कौवाहरू भोत्ती खेलिरहेका थिए। पवन र बसन्त महिनौँपछि बाँसबारीमा पसेका थिए। नाम लेखौँ है, पवनले नाकछेउको खटिरो कोट्याउँदै भन्यो। पवन नाकको छेउमा आएको खटिरो आजित भएको थियो। खटिरो रातो कबिलाको टाउको जस्तो देखिन्थ्यो, तर साह्रै दुख्थ्यो। दिशा गर्न जाँदा बस्दा नाक कोट्याउने भने यस्ता खटिरा आउँछन् भन्ने भनाइ थियो। त्यसैले उसलाई खटिरो कोट्याएर फाल्न मन थियो, तर छोयो कि दिमाग तिखो सुल उम्लिन्थ्यो। हुन्छ त, तँ पनि लेख, म पनि लेख्छु, बसन्तले भन्यो। पवनले गोजीबाट ब्लेड निकाल्यो। सर्वजित मास्टरसाबले जम्मा दुई पटक दाह्री काटेको ब्लेड उसले बीचबाट फ्याट्ट भाँच्यो र आधा भाग बसन्तलाई दियो र बसन्तले 3 महिनापछि बल्ल पवनको साथ पाएको थियो।
त्यसैले पनि बढी माया देखाउन चाहन्थ्यो। सबैभन्दा सुरिलो र मोटो बाँस छान्यो। ब्लेडको टुप्पोले घोच्यो, घोच्न थाल्यो। च्यास्स दुवैले बाँसभन्दा मन्द गतिमा हल्लिएको औँलाहरू ट्याप्प, तैपनि ऊ रोकिएन। निधारको बीचमा पसिनाको डल्लो निस्क्यो, पुछेन। डल्लो आँखाका कुनामा पसे, तैपनि रोकिएन। बसन्त सबैभन्दा सुन्दर अक्षर लेख्न चाहन्थ्यो। बाटुला र ढिका सिधा भएका, तर लेखिसक्दा प बढी नै लाम्चो भएछ भने ब बढी नै डल्लो परेछ। तैपनि ओठमा मुस्कानको जुरेलीसित उठायो। ल हेर, पवनले पसिना पुछ्दै भन्यो। पवन पसिना पुछ्दै छेउमा आयो। उसले बाँसको घाउ सुमसुमायो। तैँले पनि लेखिस्, हेरौँ। बसन्त अघि बढ्यो। पवनले उसको हात समायो। नाइ नाइ, नहेर, लाज लाग्छ, बसन्तले भन्यो। पवनले फेरि नामको छेउ पानको पात बनाए होला र बाँसको छेउमा पुग्यो। हेऱ्यो, ऊ त खर्ल्याम खुर्लुम्मै भयो। भनौँ रिङ्गटा लागे जस्तो भयो। उसलाई पवनले यस्तो गर्ला भन्ने लागेको थिएन। उसले ट्याप्प बाँसको रुख समाएर आफूलाई थाम्यो। एकपल्ट फेरि नामसित हेऱ्यो। पवनले डिक्का सोझा बनाएर बाटुला अक्षरमा लेखेको थियो, म प्लस पु। उसले सोच्यो। पवनले उसलाई ट्याप्प समाएर उसको हृदयको कुनाबाट बाहिर निकालेर मुनमुनलाई राख्यो। के अब पवनले फेरि उसको नाम कहिल्यै लेख्दैन? लभ पर्यो भने त मुनमुनले पनि उसको नाम लेख्छे होला है। पवन लजायो। बसन्त चुप्पै रह्यो। यसपालि मुनमुनलाई पोस्टकार्ड दिन्छु। मुनमुन त नेपालगञ्जमा छ, बसन्तले मसिनो स्वरमा भन्यो। कसरी दिन्छस्? बाले नेपालगञ्ज लैजाने भन्नुभएको छ, त्यही भेटेर दिन्छु। अनि एउटा चुन्नी पनि दिन्छु। चुन्नी? बसन्तले चुन्नी अम्बापुर जाँदा लेखेको थियो। पछ्यौरामुनि हुन्थ्यो, तर पछ्यौराभन्दा अलि सानो, दुईतिर बिटमा त्यान्द्रो निस्किएको, गलामा गलबन्दी बेर्दा खुब सुहाउँथ्यो। कालो, हरियो, रातो, टाटेपाटे थरीथरीका रङका हुन्थे। केटाकेटीले गर्दनमा बेरेर लाउँथे। मुनमुनले हरियो चुन्नी लाउँछे, पवनले भन्यो, तर त्यसलाई कालो सुहाउँछ, कालै किनेर दिन्छु। कति पर्छ? 150 रुपियाँ आउँछ रे। चुन्नी किन्ने पैसा कहाँबाट ल्याउँछस् त? बसन्तले बाँसको रुखलाई सुस्तरी मुटकीले हान्यो। तेरा बाले दिन्नन्। बाले दिन पर्दैन, पवन दगुर्यो। आइज, तँलाई एक चिज देखाउँछु, बसन्तले पछ्यायो। पवनले दगुर्दै आफ्नो घरको करेसामा पुर्यायो र तितेपातीको झ्याङतिर हेर्दै ओठ चलाउँदै केही सोच्यो र एउटा तितेपातीको बोट उखाल्यो र अनि बिरालोझैँ माटो कोतार्न थाल्यो। पवनले के गर्न खोजेको हो बसन्तलाई थाहै थिएन। ऊ चुपचाप उभिरह्यो। माटो कोतार्दै नङ दुख्न लागेपछि पवन काठको छेक्को समायो। काठको छेस्कोले कोतर्न लाग्यो। उसको कञ्चट पसिनाले लुत्रुक्कै भिजायो। कुप्री परेको ढाड पनि पसिना आएछ। सर्ट मेरुदण्डको छाप देखियो। छिटो छिटो चलिरहेका पवनका हात टक्क अडिए। उसले मुसुक्क हाँस्दै बसन्ततिर हेऱ्यो र सानो खाल्डोबाट माटै माटो भएको सानो सिसी झिक्यो। सिसीको वरिपरि लाको माटो तितेपातीले पुछ्यो। बसन्तले देख्यो, सिसीभित्र चुरोटका खिल्लीहरू झैँ बटारेर राखेका नोट थिए। पवनले बल लगाएर बिर्को घुमाउन खोज्यो, सकेन। सर्टको फेर बिर्कोमा बेरेर बिर्कोलाई दाँतले बीचमा राख्यो र दारा किस्यो। बिर्को फुस्क्यो। बिर्को खोलेपछि सिसीलाई हत्केलामा घोप्टो सुलुल्ल सुलुल्ल सयका नोट बाहिर निस्के। दुईटा रहेछन्। उसले नोटलाई हत्केलामा फिज्यायो, नाकतिर लगेर सुँघ्यो, हाँस्यो। देखिस्, मसित पैसा छ। बसन्तले सोध्यो, यसले मुनमुनलाई चुन्नी किनिदिने भइगो? सोध्यो, कहिले कहिले लुकाइस्? उहिल्यै हो भन्दै बसन्तले पैसा फेरि सिसामा राख्यो। बिर्को कस्यो र खाल्डोमा राख्यो। पुग्यो। तितेपातीको बोट फेरि उडायो र बसन्तका कानमा भन्यो, कसैलाई नभनिस् है पैसाको बारेमा, म नेपालगञ्ज जाने बेला सुटुक्क झिक्छु। बसन्तले मुन्टो हल्लायो। ल अब त घर जा, म पढ्छु। बसन्तले उसको हात झट्कायो। भोलि डुलौँला। बसन्त लुरुक्क फर्केर फर्कियो। ऊ उदास थियो। सोच्यो, पवनले अम्बापुर गएपछि धेरै नै फेरिएछ। पहिला जस्तो छँदै छैन। हुन पनि हो, उसले अम्बापुरमा काँचुली फेरेको थियो जसरी सर्पले फेर्छ। बाँसबारी फर्केपछि पवनले गाउँ डुल्न छाडेको थियो। कहिलेकाहीँ रमाको हात समाउँदै बुढो मान्छेले झैँ सुसेली हाल्दै पिपलका रुखसम्म पुग्थ्यो, फर्किहाल्थ्यो। बसन्तले